सर, हजुर को हो?
म? को म? म को? को? म? ए, म त्यो बिजुलीको मिटर जाँच्ने मान्छे, बिजुलीको मिटर।
अनि हजुरको नाम चाहिँ के पर्यो नि?
मेरो नाम झरना।
यस्तो पनि नाम हुन्छ कसैको?
यस।
अनि हजुरको वास्तविक नाम चाहिँ के होला नि?
म हरिबहादुर। तिम्रो हरिबहादुर।
ए, अनि हजुरलाई मनपर्ने ठाउँ चाहिँ कता हो नि?
म स्वयम्भू जान्छु।
ए, अनि किन स्वयम्भू नि?
बाँदरको अनुहार हेर्न मन लाग्छ मलाई।
बिहान?
त्यसरी म स्वयम्भू जान्छु।
अनि हजुरलाई के कल्पना हुन्छ त बाँदरको अनुहार देखेपछि?
किनकि म पनि त्यस्तै छु नि त।
छैन, तपाईँ जस्तो हुनुहुन्न।
त्यस्तो हुन सक्छु म।
यो मोटरसाइकलको साँझ एकैछिन पुतलीसँग गराउँछु एकचोटि। है मामा, है लाउ, है मामा, लाउ।
अनि हजुरसँग बाइकको लाइसेन्स पनि छैन, अनि बाटोमा ट्राफिकले समात्यो भने के गर्नुहुन्छ नि?
एसएलसी पास गरेको त मतलब भएन नि सर।
ल ल ल, छिटो गएर आउनु, हजुरसँग अझै कुरा गर्न बाँकी छ। कति छिटो आउनुभएको नि? कता गएर आउनुभएको?
ए, म यो कोरोनासँग सम्बन्धित कुराहरू बुझ्नलाई स्वास्थ्य चौकी गएर आएको।
अनि के रहेछ त यसको लक्षण?
लक्षण चाहिँ के रहेछ भनेदेखि अब लामो समयसम्म सुक्खा खोकी लागिरहने, अनि 102 डिग्रीभन्दा माथि ज्वरो आयो भनेदेखि, अनि त्यसपछि जिउहरू फत्याक फुतुक्क गल्यो भनेदेखि अनि कोरोना हुनसक्छ है भनेर चाहिँ मैले त्यति कुरा थाहा पाएँ।
अनि अरू के भन्यो त त्यहाँ?
अरू के भनेदेखि अब अरू चाहिँ के भनेदेखि अब कोही मान्छेसँग चाहिँ भेट्दाखेरि अलिकति दूरी राखेर भेट्नुपर्छ, नजिकै अँगालो मारेर कुरा गर्नु हुँदैन भनेको छ। अनि त्यसपछि अब यो फलामहरू छोयो भने, कपडा सपडा लुगा फाटोहरू छोयो भनेदेखि यो हातमा त्यो कोरोनाको त्यो भइरहन सक्छ। त्यसैले 20 सेकेन्डसम्म लगातार चाहिँ त्यो साबुन पानीले चाहिँ हात धुनुपर्छ अरे। अनि त्यसपछि त्यो के सेनिटाइजर हो, त्यो सेनिटाइजरले पनि यसो हात सात धुनु रे होइन। अनि त्यसपछि सकेसम्म हुलमुलमा जाँदै नजानु, घरमै बसिरहनु। अनि त्यसपछि त्यस्तै कुरा गरे।
अनि अस्ति मलाई खोक्दा पनि गाली गर्यो भन्ने मान्छे अहिले किन त्यस्तो नि?
ए, खोक्दाखेरि त्यो बेसोमती तरिकाले खोक्नु हुँदैन क्या। खोक्दाखेरि यसरी खोक्नुपर्छ, यसरी खोक्नुपर्छ, अथवा रुमालले मुख छोपेर खोक्नुपर्छ। त्यो खोक्दाखेरि केही गरी त्यो कोरोना रहेछ भने त्यो खोकेको अरूलाई सर्न सक्छ क्या। त्यसैले त्यो चाहिँ एकदम ठिक हो। हाच्छिउँ गर्दाखेरि पनि त्यो एकदम बेसोमती तरिकाले हाच्छिउँ गर्नु हुँदैन, यसो गरेर छोपेर गर्नुपर्छ अरे।
अनि विदेशबाट आएको मान्छेहरूले सार्छ रे हो र?
सार्छ है भन्ने त होइन, तर विदेशबाट आउँदाखेरि उनीहरूले बिचरा अब त्यहाँबाट त्यो कोरोना सङ्क्रमित भएर आएको हुनसक्छ होइन। त्यस कारणले 14 दिनसम्म चाहिँ विदेशबाट आएको मान्छेले चाहिँ कोहीसँग नभेट्ने होइन, त्यो के क्वारेन्टाइन भन्छ के त्यो त्यसमा त्यसरी बस्नुपर्छ अरे क्या। भेट्नु हुँदैन, विदेशबाट आएको मान्छेलाई सकेसम्म भेट्नै हुँदैन।
अनि यो सबै बुझ्न कसलाई कहाँ फोन गर्ने त अनि?
यो सकेसम्म बुझ्नुको लागि चाहिँ यो के अरे 1115, 1115मा टेलिफोन गरेर यसो यसो कुरा बुझ्नु पऱ्यो भनेपछि सबै कुरा विस्तृत कोरोनाको कुराहरू थाहा पाइन्छ अरे।
धन्न तपाईँलाई भेट्यो। आज त्यहाँ बाहिर मेला जाने हो र?
ए ओहो, त्यो हुलमुलमा जानु हुँदैन। मेला पात सात त्यस्तोमा त्यो नाचगान गर्ने समय होइन। नाच्ने पनि घरमै बसेर नाच्ने नि। अनि मन्दिर पनि अब जानु हुँदैन। भगवान् भनेको त छातीमा हुन्छ नि, आफ्नो मनमा हुँदैन। भगवान्लाई पनि मनमै बसेर पूजा गर्ने, यसो हुलमुलमा त जानै हुँदैन। त्यसो गरेर कसो गर्ने?
ल ल ल, एकदम ठिक। ल, हात मिलाउनु न त एकचोटि।
ए, मलाई टेस्ट गरे होला, म कहाँ हात मिलाउँछु? हेलो भन्ने जमाना अहिले छैन, अहिले त नमस्कार। त्यसो गरेर कसो होला? नमस्कार गर्नुपर्छ।
अनि हजुर कोरोना र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के गरे त? संसारभरिको मान्छेको घर घरभित्र पसेर मान्छेलाई तर्साएर आतङ्क बनाउने त्यसो गर्नुहुन्छ? कोहीसँग भेट्न पनि नहुने, घरमै लुकेर बस्नुपर्ने, अनि मान्छेको छातीभित्र पसेर फोक्सोमा सबै टालिदिएर जिउको सबै पाटपुर्जाहरू बन्द गराइदिएर त्यसो काम पनि गर्नुहुन्छ? हँ? म हेर corona, I don't like this है, you get out from this world, you know. अब मेरो सबैभन्दा राम्रो भनेकै यो नाक र मुख थियो है, यसलाई नै छोपेर हिँड्न पर्ने र कस्तो बनाइदियो यो कोरोनाले। अब मेरो पनि गल्ती छ, अब बाबाआमाले सानोमा ए हरिबहादुर पढ्न पढ भन्थे, अब डन्डी बियो खेलेर हिँड्यो। अब अहिले ठ्याक्क पढेर कोरोनाको औषधि भेटाउन सक्यो भनेदेखि त देशको पनि इज्जत हुन्थ्यो, हरिबहादुरको पनि कत्रो इज्जत हुन्थ्यो। तर मैले अस्थायी औषधि चाहिँ भेटाएको छु है कोरोनाको। अस्थायी औषधि के भनेदेखि घरबाट बाहिर निस्किँदै ननिस्किने, अनि जे छोए पनि साबुन पानीले हात धुने होइन, अनि त्यसपछि मान्छेसँग भेट्दाखेरि अलिक पर पर भएर बस्ने। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोनाको औषधि नभेटाएसम्म घरमै लुकेर बस्नुलाई म मङ्गलमय शुभकामना टक्राउन चाहन्छु 2077 सालको।
ल अन्त्यमा जाँदै जाँदै तपाईँ र म एउटा सायरी खेलेर जाउँ, तपाईँ तयार हुनुहुन्छ?
यस, म पनि तयार छैन।
किन नि?
एकपल्ट पढेको कुरा सधैँ टाउकोमा बोकेर हिँडिरहन सकिन्छ?
एकछिन मात्रै खेल्ने हो अनि आजको लागि यतिमै सकाइदिउँ।
यस।
लकडाउन त सकिने देऊ, नेपालदेखि अस्ट्रेलियासम्म ठाउँछु। लकडाउन त सकिने देऊ, नेपालदेखि अस्ट्रेलियासम्म ठाउँछु।
अनि मोमो पसलमा गएर आफै मोमो खाएर आउँछु।
यो कोरोनाले सारा संसारलाई रुवायो, यो कोरोनाले सारा संसारलाई रुवायो।
ए हरिबाबुलाई सुहायो।
लकडाउनमा घरै बसौँ बरु पछि खाउँला चुरोट रक्सी पोला। लकडाउनमा घरै बसौँ बरु पछि खाउँला चुरोट रक्सी पोला।
त्यसो गरेर कसो होला?
लकडाउनमा निस्किँदा साथीको फोन फुटेछ। लकडाउनमा निस्किँदा साथीको फोन फुटेछ।
धारै नसक्ने गरेर कुटेछ।
Thank you for watching my video guys. Stay safe, stay home.